यो आकाशवाणी हो। भूपेन्द्र शर्माबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। भारत र जर्मनीले आफ्नो सम्बन्धलाई नयाँ गति दिन सहमत भएका छन्। जर्मनीले दक्ष भारतीय व्यवसायका लागि वार्षिक भिजा कोटा 20,000बाट बढाएर 90,000 पुर्याउने निर्णय गरेको प्रधानमन्त्री नरेन्द्र मोदीले जानकारी दिनुभएको छ। केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्री जेपी नड्डाले देशको स्वास्थ्य बुनियादी सुधारका लागि सरकारले विभिन्न पहल गरिरहेको बताउनु भएको छ। भारतको नयाँ प्रमुख न्यायाधीशको रूपमा न्यायाधीश सञ्जीव खन्नाको नियुक्तिलाई केन्द्र सरकारले स्वीकृति दिएको छ। अनि भारतीय अन्तरिक्ष अनुसन्धान संगठनका अध्यक्ष डाक्टर एस सोमनाथले अन्तरिक्षमा मानव निर्मित वस्तुहरूको निगरानी गर्नु चुनौतीपूर्ण रहेको बताउनु भएको छ। अब समाचार विस्तारमा। भारत र जर्मनीले आफ्नो सम्बन्धलाई नयाँ गति दिन सहमत भएका छन् र पारस्परिक हितका प्रमुख मुद्दाहरूमा चर्चा गरेका छन्। जर्मनीका चान्सलर ओलाफ स्कोल्जले प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गर्नुहुँदै अर्थव्यवस्था, निवेश र उत्पादन, प्रौद्योगिकी र नवाचार, रक्षा र सुरक्षा र प्रतिभाको गतिशीलताको क्षेत्रमा सहयोग विस्तार गर्ने विषयमा चर्चा गर्नुभएको छ। पछि दुई नेताले अन्तर सरकारी परामर्श समूह आईजीसीको सातौं बैठकको सह अध्यक्षता गर्नुभयो। आईजीसीलाई सम्बोधन गर्दै प्रधानमन्त्री नरेन्द्र मोदीले वर्ष 2022मा आईजीसीको पछिल्लो बैठकमा दुवै देशले द्विपक्षीय सहयोग अभिवृद्धिका लागि धेरै महत्त्वपूर्ण निर्णय गरेको र पछिल्लो 2 वर्षमा रणनीतिक सम्बन्धमा विभिन्न क्षेत्रमा उत्साहजनक प्रगति भएको बताउनु भएको छ। श्री मोदीले भन्नुभयो, भारत र जर्मनी बीचको रणनीतिक साझेदारी यस घडीमा एक महत्त्वपूर्ण विकास हो। प्रधानमन्त्री श्री मोदीले दुई देश बीचको सम्बन्ध दुई सक्षम र जीवन्त लोकतन्त्रको रूपान्तरणकारी साझेदारी भएको बताउनु भएको छ।
हमने ग्लोबल स्तर पर रिन्यूएबल एनर्जी के निवेश पर उसके लिए प्लेटफॉर्म बनाया और आज ग्रीन हाइड्रोजन रोडमैप भी जारी किया है। हमें खुशी है कि भारत और जर्मनी के बीच शिक्षा, स्किलिंग और मोबिलिटी पर काम चल रहा है। जर्मनी द्वारा जारी की गई स्किल लेबर मोबिलिटी स्ट्रेटेजी का स्वागत। मेरा विश्वास है कि आज की ये मीटिंग हमारी पार्टनरशिप को नई ऊंचाई पर ले जाएगी।
जर्मनीले दक्ष भारतीय व्यवसायका लागि वार्षिक भिजा कोटा 20,000बाट बढाएर 90,000 पुर्याउने निर्णय गरेको प्रधानमन्त्री नरेन्द्र मोदीले जानकारी दिनुभएको छ। नयाँ दिल्लीमा जर्मन बिजनेसको 18औं एसिया प्रशान्त सम्मेलनलाई सम्बोधन गर्नुहुँदै उहाँले यस आशयको जानकारी दिनुभएको हो। उहाँले भन्नुभएको छ, भिजा बढाउने निर्णयको उद्देश्य जर्मनीको कुशल श्रमिकहरूको माग पूरा गर्नु र भारतसँग आर्थिक सहयोगलाई सुदृढ पार्नु हो र फलस्वरूप भारतीय पेशेवरहरूले जर्मनीमा रोजगारका अवसरहरू बढाउने र दुई देशबीचको आर्थिक सम्बन्धलाई बलियो बनाउनेछ। प्रधानमन्त्री श्री मोदीले आजको भारत लोकतन्त्र, जनसङ्ख्याकी माग र तथ्याङ्कको चार मजबुत खम्बामा उभिएको बताउनु भएको छ।
भारत की स्किल्ड मैन पावर पर जर्मनी ने जो भरोसा जताया है वो अद्भुत है। जर्मनी ने स्किल्ड भारतीयों के लिए हर वर्ष मिलने वाले वीजा की संख्या 20,000 से बढ़ाकर 90,000 करने का फैसला किया है।
भारतको नयाँ प्रधान न्यायाधीशको रूपमा न्यायाधीश सञ्जीव खन्नाको नियुक्तिलाई केन्द्र सरकारले हिजो स्वीकृति दिएको छ। केन्द्रीय कानून तथा न्याय मन्त्रालयले जारी गरेको सूचनामा भनिएको छ, भारतको संविधानको धारा 124को उपधारा 2 द्वारा प्रदत्त अधिकारको प्रयोग गर्दै राष्ट्रपतिले सर्वोच्च न्यायालयका न्यायाधीश श्री सञ्जीव खन्नालाई 11 नोभेम्बरदेखि भारतको नयाँ प्रधान न्यायाधीशको रूपमा नियुक्ति दिनुभएको छ। वर्तमान प्रधान न्यायाधीश डीवाई चन्द्रचूड 10 नोभेम्बरको दिन अवकाश ग्रहण गर्नुहुँदैछ। मुम्बई उच्च न्यायालयका अतिरिक्त न्यायाधीशको रूपमा 5 जना नयाँ न्यायाधीशले शपथ लिएका छन्। निवेदिता प्रकाश मेहता, प्रफुल्ल सुरेन्द्र कुमार खुबलकर, अश्विन दामोदर भोबे, रोहित वासुदेव जोशी र अद्वैत महेन्द्र सेठनालाई बम्बई उच्च न्यायालयका मुख्य न्यायाधीश डीके उपाध्यायले शपथ ग्रहण गराउनुभयो। यी अतिरिक्त न्यायाधीशको पदावधि 2 वर्षको हुनेछ। त्यसपछि यी न्यायाधीशहरूको नियुक्तिमा विचार गर्न सकिनेछ।
केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्री जेपी नड्डाले नरेन्द्र मोदी सरकारले देशको स्वास्थ्य बुनियादी सुधारका लागि विभिन्न पहल गरिरहेको बताउनु भएको छ। श्री नड्डाले भन्नुभएको छ, सरकारले स्वास्थ्य सेवाका लागि एक समग्र दृष्टिकोण लिएको छ र यो अब देशको एक महत्त्वपूर्ण क्षेत्र हो। नयाँ दिल्ली स्थित युनिभर्सिटी कलेज अफ मेडिकल साइन्सेसको 53औं स्थापना दिवस तथा दीक्षान्त समारोहलाई सम्बोधन गर्नुहुँदै यस आशयको जानकारी दिनुभएको हो। श्री नड्डाले पहिले देशमा केवल 6 अखिल भारतीय चिकित्सा विज्ञान संस्थाहरू थिए, तर वर्तमानमा यो संख्या बढेर 22 पुगेको बताउनु भएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोका अध्यक्ष डाक्टर एस सोमनाथले अन्तरिक्षमा मानव निर्मित वस्तुहरूको निगरानी गर्नु चुनौतीपूर्ण रहेको बताउनु भएको छ। श्री सोमनाथले आज नयाँ दिल्लीमा आयोजित चाणक्य रक्षा संवाद 2024मा यस आशयबारे जानकारी दिनुभएको छ। उहाँले भन्नुभएको छ, विभिन्न अन्तरिक्ष यान र मानव अन्तरिक्ष मिसनको प्रक्षेपणका कारण चन्द्रमामा र मङ्गल ग्रहमा भिड लाग्ने गरेको छ। श्री सोमनाथले भन्नुभएको छ, संचारको क्षेत्रमा अन्तरिक्ष प्रौद्योगिकी र बुनियादी ढाँचामा नयाँ प्रौद्योगिकीको कारण धेरै परिवर्तनहरू भइरहेका छन्। आत्मनिर्भर भारतको बारेमा श्री सोमनाथले 95% रकेट भारतमा बनेको छ र 100% उत्पादन पनि स्वदेशमै गर्न सकिने बताउनु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज छत्तीसगढमा अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्स रायपुरको दीक्षान्त समारोहमा उपस्थिति हुनुभयो। यस अवसरमा राज्यपाल रमेन डेका र मुख्यमन्त्री विष्णु देव साई पनि उपस्थित हुनुहुन्थ्यो। सभालाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति मुर्मुले दुर्गम क्षेत्रका जनताको हितका लागि नवीनतम चिकित्सा तकनिकहरूको प्रयोग गर्नुपर्ने आवश्यकतामाथि जोड दिनुभएको छ। उहाँले विपन्न वर्गको सेवा गर्ने कार्यलाई प्राथमिकता दिन विद्यार्थीहरूलाई आग्रह गर्नुभएको छ। भारतका प्रधान न्यायाधीश डाक्टर डीवाई चन्द्रचूडले दिव्याङ्ग भएका व्यक्तिहरूका लागि न्यायालयलाई पहुँचयोग्य बनाउन विभिन्न कदमहरू चालिएको बताउनु भएको छ। भारतको सर्वोच्च न्यायालयको 75 वर्ष पूरा भएको अवसरमा आकाशवाणी समाचारलाई दिएको विशेष अन्तर्वार्तामा प्रधान न्यायाधीशले भन्नुभयो, सर्वोच्च न्यायालयले पहिलो पटक भाषण र श्रवण असक्षमता भएका वकिलहरूलाई साङ्केतिक भाषाको दुभाषियाको प्रावधान ल्याएको थियो। यो साक्षात्कार आज राति प्रसारित हुनेछ। सामाजिक न्याय तथा सशक्तिकरण सचिव अमित यादवले समाजका पछाडिएका वर्गका लागि वित्तीय स्थिरता संसाधनसम्म पुग्न स्थायी जीविकोपार्जनको सुनिश्चित गर्न नीतिगत हस्तक्षेपको आवश्यकतामाथि जोड दिनुभएको छ। नयाँ दिल्लीमा आयोजित गरिबका लागि आर्थिक समावेशीकरण विषय गोष्ठीलाई सम्बोधन गर्नुहुँदै उहाँले गरिबका लागि समान अवसर सृजना गर्नुपर्ने कुरामा जोड दिनुभयो। झारखण्डमा विधानसभा चुनावको पहिलो चरणका लागि नामाङ्कन दर्ता गर्ने कार्य दिउँसो 3 बजे समाप्त भएको छ। पहिलो चरणमा 13 नोभेम्बरमा 43 निर्वाचन क्षेत्रमा मतदान हुनेछ। भारतीय जनता पार्टी स्थित सदस्यहरूको संख्या 10 करोड पुगेको छ। आज यो जानकारी साझा गर्नुहुँदै भाजपाका राष्ट्रिय अध्यक्ष जेपी नड्डाले भन्नुभएको छ, राष्ट्रिय सदस्यता अभियान 2024 अन्तर्गत 10 करोड सदस्य बनाउने प्रक्रिया पूरा भएको छ। उनले सबै नवागत सदस्यहरूको स्वागत जनाउनुहुँदै प्रधानमन्त्री नरेन्द्र मोदीको कर कमलहरूबाट विगत 2 सेप्टेम्बरमा सुरु भएको अभियानमा हरेक वर्गका मानिसहरू जोडिने श्रृङ्खला जारी रहेको बताउनुभयो। जम्मू कश्मीर पुलिस र सीमा सुरक्षा बलले साम्बा जिल्लाको सीमावर्ती क्षेत्रमा शङ्कास्पद गतिविधि रोक्न जाँच अभियान सुरु गरेका छन्। यो अभियान रामगढ सेक्टरको सीमा क्षेत्रमा जारी रहेको छ। अन्तमा मुख्य समाचार फेरि एकचोटि। भारत र जर्मनीले आफ्नो सम्बन्धलाई नयाँ गति दिन सहमत भएका छन्। जर्मनीले दक्ष भारतीय व्यवसायीका लागि वार्षिक भिजा कोटा 20,000बाट बढाएर 90,000 पुर्याउने निर्णय गरेको प्रधानमन्त्री नरेन्द्र मोदीले जानकारी दिनुभएको छ। केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्री जेपी नड्डाले देशको स्वास्थ्य बुनियादी सुधारका लागि सरकारले विभिन्न पहल गरिरहेको बताउनु भएको छ। भारतको नयाँ मुख्य न्यायाधीशको रूपमा न्यायाधीश सञ्जीव खन्नाको नियुक्तिलाई केन्द्र सरकारले स्वीकृति दिएको छ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठनका अध्यक्ष डाक्टर एस सोमनाथनले अन्तरिक्षमा मानव निर्मित वस्तुहरूको निगरानी गर्नु चुनौतीपूर्ण रहेको बताउनु भएको छ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार, अहिलेलाई पूरा भयो।